स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो नमस्ते, आयोजना सन्चै हुनुहुन्छ होला, हामी पनि ठिकै फाइन छौँ। अनि गुड मर्निङ। यस्तो पानी पऱ्यो कि, यस्तो पानी पऱ्यो कि, यस्तो पानी पऱ्यो पुरै बिहान बिहान।
पऱ्यो।
ठिकै हो, राम्रो, नयाँ चप्पल किन्न पाएँ। माथि प्लास्टिक तिरपाल लगाउन गएको त उही भिजेर फ्यात्तै, बाफे बा, यस्तो पानी परेको पुरै। कति ठुलो पानी भनौँ भने ठुलो त्यस्तो यत्रो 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 डल्ला पानी पनि परेको छैन, सानो परेको भनौँ भने सिक्सी पनि परेको छैन, ठिक्कको परेको कि त्यो पुरै यस्तो पानी परेको पुरै। बाबा हिजो ताल भाटेको आज पानी पर्यो। जहिले हामीले ताल भाट्न आएको अर्को दिन पानी परेको हुन्छ भने हिजो त्यस्तो गर्मी थियो, आज त फेरि पानी परिगयो। यहाँ तलको यो ताल भाट्दाखेरि पनि पहिलो दिन ताल भाट्न पनि कस्तो गर्मी थियो, अर्को दिन बिहानैबाट पानी पर्यो है। आज पनि बिहानैबाट पानी पर्यो क्या। हिजो त्यस्तो गर्मी, कपडा चेन्ज गर्नुपर्छ, पुरै फ्यात्त भइयो उफ्रो गएको। चिसो हुन्छ नत्र बाबुलाई त चिसै भएको, झन् आज हस्पिटल लगाइदिने रुगा लाख, के गर्नुपर्छ। हाम्रो हालत हेर यहाँ पानी चोएर माथिदेखि माथिको तालबाट पनि यो तालमा चढेर यो तालबाट यो तालमा आइपुग्यो पानी। बाबा जिन्दगी यस्तो नाजुक भयो। अरू केही भाँडाकुरी छैन नि तास्ने, अब यस्तो भएको जिन्दगी हाम्रो। कहाँ चुन्छ चुन्छ थाहै हुन्न, थाहै छैन कहाँबाट चुहिरह। यता दासे यतै चुन्छ, यता यता दासे यतै चुन्छ। पानी फाट्यो या उठाएर फाल्नुपर्छ गएर। आजदेखि सुरु भयो त्यो टाईको त्यो सर्ट भएर टाई यता भए त्यो त ऊ त्यो अनिलको राम्रोसँग हालिदिनु त कलरको भित्र झन् निकालिदिनु छ बुवाले झन्।
त्यस्तै
पत्ता नै कस्तो भयो,
यो भात के राख्दै अब हेर, भात नखाएर बाउलो हो कि बिहान।
सब भात फाल्नुभयो खुसीले गदगद भएर।
नखाने।
यस्तो भनेको मैले ऊ यहाँको जस्तै भने कि यहाँ भित्र हाल्ने भनेको, यो भित्र हाल्ने भन्ने थियो। यो देउरानी खुसी देवरले सामान पठाइदिएर
यो आफ्नो लुगा हो क्या?
किन उठाइदिनु भयो के?
हो, होलसेलबाट किनेर ल्याएको
एउटा आइमा लाउने लुगा किन्छ लुन्छ, आफूले पनि लाउने
मलाई उठाइदिनु भयो के?
खै देखाउ न अगाडिबाट,
अर्कै छैन। लोक मान्छेले लाउँदैन यस्तो।
कता
यता हिँड्ने के त लास्ट मान्छे म एउटा खालको
खै लगाउन कस्तो देखिनु रहेछ
के लुगा हेर्छ यो रोशनले त हेर्न जाने त्यो चुङ चुङ परे जस्तो छ, खुम्चे जस्तो
यो। त्यो मैले लगाउँछु नि, तपाईँ छोराले काममा जाने बेला लगाउनुहुन्थ्यो भन्थेँ नि मैले।
स्वेटर
अँ भेस्ट क्या, एउटा राइसले एउटा मैले, अरे एउटा परवीनले लगाउनु एउटा मैले लगाएको छु नि लाम्बाउले, हो त्यस्तो त्यस्तै हो क्या।
ए
खुम्चे जस्तो मान्छे कि भनेर
इयरफोन आएको त्यो डिजाइन हो कि डिजाइन त्यो
म चाहिँ यस्तो खुम्चे खान्छु के लुगा।
बुढाले सामान पठाइदिनु भयो, तर हामीलाई मिठाई पठाइदिनु भएन, यही घात गर्नुभयो। धेरै नगर,
मैले कति भने के, मैले के नगरे भने
तिमीले भन्यो कि नै त्यो त मलाई थाहा, तिमीले भन्यो होला कि नै भनेर
आ के खाइ त?
सोध्नु त हो र।
घात गर्नुभयो।
ए सन्तोष, भात खाएको छैन?
पख्नु निशाने, तपाईँ तिम्रो बाबाले त, तपाईँ हजुरको बाबाले त पठाइदिनुहुन्छ नि मिठी निछानु। हेर त तिमीलाई मिठी नपठाइदिए हेला गरे तिमीलाई, हेर तिमीलाई हेला गरे, बाबाले त पठाइदिनुहुन्छ नि मेरो छाने छिन् भनेर।
होला भन त, होला भन त, हो भन, नाइ भन, नाइ भन, नाइ भन।
निछानु तिमीलाई हेला गरेको नि सिकाने। हामी चाहिँ फेरि सत्तीपत्ती गरेर बजार लाग्न लाग्यो, चाहिँ बजार जान लाग्यो। र समथिङ 2-3 बज्न लागिसक्यो होला यतिखेर चाहिँ। अनि यसलाई पखाला पनि लाग्यो क्या, अनि रुगा खोकी चाहिँ हिजोबाट सुरु भएको, अलिअलि खोकी लाग्यो। नाक हेर न चिकन फाली फाली रातो भएर पुरा कस्तो भयो, त्यो सब फुटी गएको क्या। अब कौलो छाला त भयो हाम्रै त बढी फाल्यो भने कस्तो हुन्छ है, यो काट्टे जस्तो हुन्छ। यही बाटो जानुपर्छ फेरि सधैँ। डाइफर पनि लगाइदिएन यसलाई, यस्तै ल्याइदिएँ मैले, डाइफर पनि लगाइदिएन यसलाई, यस्तै ल्याइदिएँ। डाइफर्स भ्याइएको थियो, अस्ति ल्याएको सकेको थिएँ। हेर न नाक कस्तो भयो, अनुहार कस्तो भयो यसको।
सोत्तर भए पुरै पुरै। बिहान चाहिँ रगत आएको थियो पुरै। त्यो के अब यस्तो सरा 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 कोतर्या हुन्छ नि त सिकान फाल्दा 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 बल्ल बल्ल आइपुग्यो भन्ने चुडेल जस्तो भएको, तेल नलागेको कपाल नआएको। बजारमा भिडियो बनाउला भन्ने सोचेको थिएँ, सकेन बनाउन। यति धेरै सामान, यति धेरै सामान ल्याउनु पऱ्यो अनि भएन भिडियो बनाउने नै टाइम। यस्तो त हो कि यस्तो त हो कि अनि हुँदै भएन। त्यही माथि योले सताको सतै सताको सतै सताको सतै अनि केही छिटो यहाँ आएर यसलाई बोकेर हातमा सामान लिएपछि बल्ल भिडियो सुरु गरेको कि। आज जस्तो रिस उठेको थियो नि मलाई अटो चढ्दाखेरि। एउटा रक्सी आएर ठुलो परेर आएर त्यो अटोसँग डिस्कस परेर रहेछ। अनि मलाई आएर के भन्छ, तिमीले साथ मात्रै देऊ अनि हामीले कुट्नुपर्छ है, उसलाई कुट्नुपर्छ है। त्यो रक्सी खाएको छोडिया मान्छेले कस्तो रिस उठ्नु। एउटा आफूलाई त अब बजारमा हिँड्नु पऱ्यो कता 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 सामान किन्नलाई, यसरी धक्काइदिएको। पछि त्यो अटोको मान्छे आएर खै छोरा छोरा यस्तो गर्नु हुँदैन हो भन्छ। अनि कस्तो रिस उठ्यो क्या मलाई त। अनि धक्काइदिएको पुरै त्यही बजारमै। अनि त्यसो गर्नुहुन्न छोरा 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 भनेर चाहिँ आफू उता जाऊ अनि मैले कुट्छु अनि भनेर पठाइदिएको त्यसलाई। अनि अर्को फेरि पागल आएर चाहिँ बाबुलाई आएर हात गुड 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 गर्छ क्या। अटोमा चढ्यो, अटो स्टार्ट भइसक्यो, आउला यसलाई चाहिँ पक्रेर गुड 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 भन्छ त्यो त्यतानिको पागलले। अनि त्यसलाई पनि यस्तो धकाइदिएको, त पागल होस् त उता जा भनेर त्यो अटोको मान्छेले भन्यो। भनेपछि अँ म पागल हो भन्छ त्यो मान्छेले। कस्तो आज मेरो दिन खराब रहेछ क्या, एकदम धौ भयो। बाफ्रे बाफ। निसानो धौ भयो नि। वर्ष पुगेर यो नहिँडेको यस्तो त्यस्तो भन्नुभएको थियो नि, तर यस्तो हो के भन्छ अरे, ल ल ल ल हामीले छोडिदिँदै छोडिदिन्न भनेको। अब मैले बोकेँ, अब मलाई धौ भयो, मैले फुकाएँ यसलाई भनेपछि अरू फेरि अर्को आएर बोकेर लगिहाल्छ। अनि उसलाई धौ भने अर्कोले। हाम्रो घरमा 6-7 जना हामी अलरेडी घरमै, अनि खोसाखोस हुन्छ यसलाई बोक्न चाहिँ। अनि त्यही माथि फेरि तल अन्टी घरदेखि आउनु त उतादेखि यताबाट है सानो। अनि उसलाई बोक्ने, बेबी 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 यता हेर त, बेबी बेबी बेबी। उसलाई बोक्ने पालै हुन्न, खोसाखोस हुन्छ। अनि ऊ कतिखेर उभिएर चाहिँ हिँड्नुहोस् त के, बल्ल बल्ल उभिन सिके है, आफै उभिहाल्छ। ए हिँड्ने त खै कहिले हो कहिले, कहिले छोडिदिने हो र कहिले हिँड्ने हो।
अस्ति दुपाले फाले अरे यहीँ अडेर अनि ल्याउनु त्यो
फालेन के हामीलाई त फेरि हामीले चार पाइला भन्दा बढी उचालिहाल्छौँ। यो फाल्नै पार्न त अनि निसाने
गुङ गुङ गर्नु।
बिचरा हिँड्नै पाउँदैन भने बोकेको बोके बोकेको बोके बोकेको बोके, अनि त्यही भएर पनि हो।
सुन
ला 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 लो लुले
ल नखाइस् है, पिरो हुन्छ।
खा खा, ठिक ठाउँमा आउँछ।
अनि पिरो जा
ल फालिदिउ त फेरि,
जा गर्छ ल, जा गर फेरि, ल ल गर्छ ल, जा गर फेरि, ल जा फेरि जा गर्दै, ल जा गर्दै त जा
किन फालिदिउ त सानो? कस्तो रमाइलो लाग्छ।
ल फेरि जा जा अब आन्न, अब सक्यो, अब आन्न, अब
आन्न रे, अब आन्न रे। जा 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 बेबी, र म गएँ, बाई बाई।
जा
यता हेर, यता हेर, कस्तो नहेरे आएर म कान पट्काइदिउ।
जा
यता हेर न,
फेरि ल जा ल
यता नाउनालाई हेर न, कस्तो हात कस्तो गराएको छ, पकड्छु भने ए टोक्या, यस पकड्छु त।
जा ल पोल्नु ल
आइज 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 आइज, यतै दिन्न, ले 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 हेर रिसले टोक्ला।
यो खसेर
ले छोड्दे भनेको। ले ले दिन्न त टोक टोक्ने जस्तो दिन्न। सिकानेर सिकान फोरी दिन्न दिन्न दिन्न। फेरि पानी आउनु लाग्यो कि। ए हाम्रो घर देखा बनाउनु लागेको, त्यही भएर यस्तो गरेको पानीले।
भोलि त बाबुले गराउने रे, भोलि सुरु गर्ने रे।
इँटा पो ल्याउनु भनेको भोलि त
भोलि सुरु गर्ने भन्नु त बसँग कहिले घर आउने हो, कहिले घर आउने भने
मसँग त्यही त भोलिदेखि सुरु गर्ने अरे कि इँटा सिटा ल्याउने अरे त्यो भन्न खोजेँ।
त्यही
अब आज त आइपुग्नु,
भोलि सुरु गर्ने
अलि पछिबाट सुरु गऱ्यो नि त भएर असार लागेपछि।
राम्रो हुन्छ।
हाम्रो वैशाख लगाएर नि यस्तो आयो, असार लागेपछि गरेछ नि हाम्रो र। यस्तो छ हालत। पानी पर्ला यो फेरि फेरि थाल दोस्ने भयो होला त्यता नु
घरको भित्र त टाँस्ने हुन्छ रोप्ने धान।
के हुन्छ र कता सिमाली पऱ्यो भने त फेरि पानी पर्ला लाग्यो आउनु लाग्यो। हाम्रो गाउँमा के विदेशी दाइ आउनुभयो, मतलब हाम्रो गाउँमा भनौँ या आफन्ती, हाम्रो मम्मीको बहिनीको आमाज्यूको छोरा, मतलब हाम्रो आन्टीको आमाज्यूको छोरा चाहिँ विदेश जानुभएको थियो। कति समथिङ 2-2.5 वर्ष पछि चाहिँ आउनुभयो अरे कि। अनि मिठाई लिएर आउनुभयो अरे क्या यहाँ। ए गाउँ गाउँ सबतिर अब गाउँ घर भनेपछि त यस्तै हुन्छ नि, बजारतिर त मतलब हुँदैन, गाउँमा त फेरि उयो हो नि त। कोही आफन्ती आयो भनेपछि गाउँमा कोही विदेशी इन्डियन आयो भने चक्लेटहरू बाँड्दै हिँड्ने। एउटा राजेशलाई, अनिललाई, मम्मीलाई, बुवालाई, श्रीषालाई, मलाई, बाबुलाई दुईवटा एक्स्ट्रा, कतिवटा 2 4 6 8 9वटा लगाइदिनु भयो रहेछ। तर यो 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 कस्तो हुन्छ भने चोखोपन जस्तै हुन्छ नि, मलाई मनपर्छ यो चक्लेट चाहिँ। एउटा खानुपर्छ क्या लुकाउनु पर्छ। मम्मी कहाँ जानुभयो बाँड्ने मान्छे। मलाई यो मतलब यो चक्लेट मात्र होइन कि मलाई चोखोपन चाहिँ मनपर्छ क्या। अनि चोखोपन जस्तो क्वालिटी भएको हरेक चक्लेट चाहिँ मनपर्छ। यो चोखोपन जस्तो हुन्छ नि त, अनि एकदम मनपर्छ मलाई। म चाहिँ पकाउनु बसिहालेको छु क्या अहिले। अब छिटो पकाएपछि पानी ओछार्नुपर्छ नि त। भोलिदेखि चाहिँ गाना लाउने हुन्छ होला सायद। आज आएको एकजनालाई नि फिर्ता पठाएको। कहिले आउनु नि हौ, कहिले चक्लेट बाँड्न जाने हौ? आफ्नो आफ्नो 2 वर्ष हुन लागिसक्यो, आउनु नु। माया माया कहिले आउनु नि हौ? बिजोग छ मलाई। माइली ठुलो मम्मीको छोरा हुनुहुन्छ यहाँ। अस्ति नै आउनुभएको थियो, मैले नानी देखाएको थिएँ नि, बच्चा देखाएको थिएँ नि भान्जालाई। यसले भान्जालाई हानेर रुवाइदिएको थियो त।
यहाँको इयरफोन राखेको के त्यो इयरफोन फाल्नु त्यो क्यार तरिका आइरहनु।
त्यहाँको उयो भर्खर सुतेको थियो, उठेर हेर न कसो। अलि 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 ज्वरो आएर हैरान भइएछिन् यिनी फेरि।
इयरफोन जानु के त्यो क्यार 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 आउँछ।
ज्वरो आएर हैरान भइएछिन् ल हिँड त, ज्वरो आएछ।
आउनु त घर।
कस्तो नाटक गर्छ भनेपछि हेर न कसरी बुबु खान्छ नि फेरि। मेरो मुटुको टुक्लो, मेरो मुटुको टुक्लो भनेर छिगानेबाट होइन हो, होइन हो। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। ल ल ल ल ल भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog. Bye bye.